दुबईबाट पहाड फर्किएकाहरूमध्ये कालेबुङको मारवाडी प्यालेसमा क्वारेन्टाइन बसेका 20 जना आज घर फर्किएका छन्। कोरोनाको चपेटमा परेर लामो समयसम्म विदेशमा रहने मानिसहरूमध्ये केही सदस्यहरू हप्ता दिन अघि मात्र पहाड आइपुगेका थिए। पहाड आइपुगेका उक्त सदस्यहरूलाई जीटीएको सहयोगमा क्वारेन्टाइन राख्ने कार्य भएको थियो भने सोही अनुरूप कालेबुङको मारवाड प्यालेसमा पनि 20 सदस्य क्वारेन्टाइनमा बसेका थिए भने जसको कोरोना रिपोर्ट पनि नेगेटिभ आएपछि आज उनीहरूलाई घर पठाइएको छ। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको उपस्थितिमा कोरोना नेगेटिभ रहेको प्रमाणपत्र प्रदान गर्दै उनीहरूलाई गाउँमा पनि पुगेर थप 7 दिन क्वारेन्टाइनमा बस्ने आह्वान सहित घर पठाइएको छ।
र यो दिदी दिदादीलाई के भन्न चाहन्छु, तपाईँहरू 7 दिन अब गएर होम क्वारेन्टाइन चाहिँ बस्नुपर्छ, एउटा गभर्मेन्टको ल है, र यो फलो गरिदिनु हामी।
ल राम्रोसित जाऊ। विशेष गरी आज जुन प्रकारले मारवाड प्यालेसमा जुन प्रकारले बाहिर देशबाट दुबईदेखि जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरै दिनदेखि यो कोरोनाको चपेटमा परेर आफ्नो घरतर्फ फर्किनुमा जुन प्रकारको कठिनाइको सामना गर्नु परिरहेको थियो र त्यस्ता जुन प्रकारले उहाँको एउटा को टिम बनिएर सजग व्यक्तिहरूको एउटा जमातले जुन प्रकारले भाइ बहिनीहरूलाई जुन प्रकारले यहाँ कालिम्पोङ, आफ्नो आफ्नो दार्जिलिङ जिटिए क्षेत्रमा, साथसाथै जुनै सिक्किममा पनि हाम्रो पहाडी भेगको दाजुभाइ दिदीबहिनी जति पनि विदेशमा गएर काम गर्दै थियो, उहाँहरूलाई घर फर्काउनुमा जुन प्रकारको एउटा काम गरिदिनु भएको छ, यसको निम्ति हामी कालिम्पोङ नगरपालिका र कालिम्पोङको जनताको तर्फबाट उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। साथसाथै जुन प्रकारले त्यसबाट बागडोग्रामा उहाँहरू ल्यान्ड गरेपछि त्यहाँबाट के कसो व्यवस्था छ भन्ने कुरामा पनि एउटा अन्योलता सृजना हुन्छ र त्यसमा हाम्रो जिटिए प्रमुख अनित थापाज्यूको जुन चाहिँ पहलमा एउटा हेल्प डेस्क त्यहाँनिर बनिएको थियो र अनित थापाज्यूको पहलमा जुन प्रकारले एउटा हेल्प डेस्कले जुन प्रकारको उहाँहरूलाई आफ्नो आफ्नो घरमा र आफ्नो आफ्नो क्षेत्रमा पठाउने एउटा बन्दोबस्त गरे बमोजिम राति उहाँहरू जुन प्रकारले आफ्नो आफ्नो जग्गामा पुगे तापनि त्यहाँनिर सरकारको एउटा नियमअनुसार उहाँहरूलाई एउटा क्वारेन्टाइनमा बस्ने एउटा सिस्टम छ। त्यो क्वारेन्टाइनमा बस्ने हुँदाखेरि 7 दिनको निम्ति पेड क्वारेन्टाइनमा अनिवार्य रूपले बस्नुपर्ने हुँदाखेरि धेरैजनाको व्यवस्था नभएकोले गर्दाखेरि जिटिए पक्षबाट पनि कतिजनालाई होटलतिर उहाँलाई निजी कोचबाट नै उहाँलाई यो क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएको थियो भनेदेखि कालिम्पोङमा हामीसँग माननीय दाजु हाम्रो अनित थापाज्यूले हामीसँग सम्पर्क गरेपछि अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेटको पहल र अनि हामीले नगरपालिकाको सहायतामा हामीले जुन चाहिँ यो मारवाड प्यालेसमा पहिलादेखि नै क्वारेन्टाइन सेन्टर बनाएर राखेका थिए र यसमा हामीलाई अपरझट यहाँनिर उहाँहरूलाई राख्ने एउटा निर्देश आएपछि हामीले राति उहाँहरूलाई एउटा रिसिभ गर्नुको निम्ति बसेको थियौँ र 11 बजी, 10:30देखि 11 बजीको भित्रमा जति पनि हाम्रो साथीहरू राति खटिएका थिए र उहाँहरूलाई एउटा सुरक्षित हिसाबले उहाँहरूलाई एउटा इमर्जेन्सी यहाँनिर हामीले मारवाड प्यालेसमा ल्याएर उहाँलाई राखे र त्यति बेला हाम्रोमा त्यति साह्रो अब बन्दोबस्त भएको थिएन, किनभने हामीलाई अपरझट यो एउटा निर्देश आएकोले गर्दाखेरि हठातमा हामीले गरेँ र त्यसमा पनि उहाँहरूले जुन प्रकारले एउटा 7 दिनसम्म आजसम्म हेर्नु हो भनेदेखि 3 तारिकदेखि आज 9 दिन भएका छन् र उहाँहरूलाई हिजो जुन प्रकारले दार्जिलिङमा उहाँहरूलाई आफ्नो आफ्नो घर पठाउने क्रम भयो भनेदेखि हामीले पनि आज उहाँहरूलाई घर पठाउने एउटा जुन चाहिँ एउटा सरकारी निर्देशअनुसार 7 दिन बादमा उहाँहरूलाई घर पठाउने छ, त्यो बमोजिम उहाँहरूलाई उहाँको घर पठाउनुको निम्ति हामीले आज जुन चाहिँ एउटा विदाई जस्तो हामीले उहाँहरूसँग गरिरहेको छौँ। र यसमा जुन प्रकारले हामीले मारवाड प्यालेसमा नगरपालिकाको पहल, डिस्ट्रिक्ट म्याजिस्ट्रेट अनि जिटिएको तर्फबाट के कसो दुःख सुख हामीले उहाँको निम्ति केही एउटा सेवा गर्ने मौका पायौँ। अनि यो सेवा गर्ने मौका पनि सम्पूर्णले पाउँदैन, कसैले पनि गर्न सक्दैन। यो सेवा गर्नु पनि आफ्नो भाग्यमा नै लेखेको हुन्छ भनेर म ठान्न चाहन्छु। र त्यसैले गर्दाखेरि जति पनि यस मारवाड प्यालेसमा उहाँहरूको निम्ति निगरानीमा बस्ने, उहाँहरूलाई हेर्ने, उहाँहरूलाई सुपरभाइज गर्नेदेखि लिएर उहाँको निम्ति खटिने सम्पूर्णको नै एउटा दायित्व थियो र उहाँहरूले एउटा राम्रोसँगले सहर्ष हिसाबमा उहाँहरूको निम्ति एउटा सेवा पुऱ्याएको छ। हुनसक्छ यस जग्गामा बस्दाखेरि उहाँहरूलाई धेरै एउटा कुराको कठिनाइको सामना गर्नु पऱ्यो होला, किनभने घरमा जस्तो एउटा फेसिलिटी त हुन सक्दैन, तैपनि एउटा इमर्जेन्सी भनेपछि त्यस्तै हो। र तैपनि उहाँहरूले यस जग्गामा एउटा कुनै प्रकारको डिमान्ड नगरिकन, कुनै प्रकारको आपत्ति नजनाइकन एउटा राम्रो फिल भएको उहाँहरूले एउटा व्याख्या गरेको हामीले अस्ति पनि तपाईँको टिभी प्रसारणमा देख्न पाएको थियौँ र हामी उहाँहरू सम्पूर्णलाई नै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँहरूले जुन चाहिँ यहाँको रुल्स एन्ड रेगुलेसन छ, यो बाउन्ड्रीदेखि बाहिर जाने पाउनुलाई एउटा निषेध गरेको थियो, त्यसलाई पनि कायम राखेर र भित्र पनि साफसफाइ आफै पनि गरेर यो जग्गालाई, यो माहौल, यो जुन चाहिँ परिवेश छ, यसलाई स्वच्छ राख्नुमा पनि उहाँहरूको एउटा ठुलो योगदान छ। र उहाँहरूलाई म एउटा अगुवाई एउटा बधाई पनि दिन चाहन्छु, किनभनेदेखि उहाँहरूसँगै 216 जना जो विदेशबाट आएका थिए, दुबईबाट आएका थिए, हामीले दुःखको घटना घटेको हिजो पनि सुन्नमा पायो, अस्ति पनि सुन्न पायो। उनै ग्रुपबाट जुन चाहिँ जिटिएले राखिएको क्वारेन्टाइन सेन्टरमा कहीँ पनि यस्तो पोजिटिभ भएको केसेस नसुने तापनि पेड क्वारेन्टाइनमा बसेकाहरू हाम्रै दाजुभाइ दिदीबहिनीहरू कतिजना अलिकति पोजिटिभ पनि भएको हामीले सुन्नमा पायौँ। र हामी गर्व गर्छौँ अनि खुसी पनि छौँ अनि भगवान्लाई धन्यवाद पनि दिन्छौँ अनि सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन्छु। यहाँ बस्ने, यहाँ खट्ने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यहाँबाट कुनै प्रकारको पोजिटिभ केस भएन र हामीसँग सरकारकोबाट, नर्थ बेङ्गल मेडिकल कलेजबाट नै हामीलाई रिपोर्ट आए बमोजिम उहाँहरूलाई आज हामीले सर्टिफिकेट, एउटा नगरपालिकाको अधीनमा उहाँहरू यहाँ बसेका थिए भन्ने एउटा प्रुफ अनि उहाँहरू नेगेटिभ छन् भन्ने जुन चाहिँ एउटा प्रमाणपत्र हामीले उहाँहरूलाई हस्तान्तरण गरेको छौँ। र उहाँहरूलाई म एउटा कृपया एउटा निवेदन गर्न चाहन्छु, किनभनेदेखि यो चिजमा उहाँहरू आजको दिनसम्म सुरक्षित हुनुहुन्छ, यस जग्गामा बसेर स्वच्छ हुनुहुन्छ र आफ्नो घरमा गएपछि पनि 7 दिन अझै घरमा एउटा क्वारेन्टाइन भएर बसिदिने र त्यसमा आफ्नो गाउँ ठाउँ र आफ्नो समाजलाई पनि एउटा हेल्दी एटमोस्फियर अथवा त्यहाँनिर पनि गाउँघरलाई पनि एउटा र आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुको निम्ति एउटा जुन चाहिँ नियम छ एउटा क्वारेन्टाइनमा बस्नुपर्ने, त्यसलाई तपाईँहरूले सम्पूर्ण रूपले हृदयबाट नै पालन गर्नुहुन्छ भन्ने मैले एउटा सोच बनाएको छु। र तपाईँलाई हामी कालिम्पोङको जनता सम्पूर्णको तर्फबाट पनि निवेदन पनि गर्न चाहन्छु। र म धेरै भन्न चाहन्न, किनभने उहाँको अब जति नै गरे तापनि यत्रो टाढोबाट 4 महिनाको दुःखलाई झेल्दा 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 आज आफ्नै गाउँठाउँमा आएर बस्दाखेरि पनि लक्ष्मण रेखा कोरेको जस्तो अवस्था यहाँनिर भएको छ। यो एउटा दुर्भाग्य हो। तैपनि आज र लक्ष्मण रेखा उहाँको निम्ति काटिएको हामीले आभास गरेको छौँ र उहाँहरू घर जुन प्रकारले जानुहुन्छ, उनीहरू हतारमा पनि हुन्छ र त्यसले गर्दाखेरि सबैलाई आफ्नो आफ्नो घरमा गएर आफ्नो परिवारसँग भेट्ने एउटा इच्छा हुन्छ र यो इच्छा हुँदा हुँदा पनि एउटा सामाजिक दूरत्व जुन चाहिँ छ, एउटा सोसल डिस्टेन्स भन्ने कुरा, यो मास्क लगाउने कुरा है, र अलिकति आफ्नो गाउँठाउँलाई सुरक्षा प्रदान गरिदिनेको निम्ति उहाँहरूले कृपया अझै 7 दिन चाहिँ एकदम स्ट्रिक्टली आफूलाई नै सजग भएर यो कुरामा तपाईँले पहल गरिदिनुहुन्छ भन्ने आशा राख्दै सम्पूर्णलाई म एकपल्ट फेरि बधाई दिन चाहन्छु। Thank you, धन्यवाद।
झरी र बर्सातको कारण सिलगढी हाल जलमग्न बनेको छ। लगातार बर्सातको कारण सिलगढीको विभिन्न क्षेत्रहरूमा जलमग्न हुँदा आम मानिसहरूले व्यापक समस्या झेल्न परिरहेको देखिएको छ।
যাবো?
আপনার নাম কি?
এবার জল খাচ্ছি।
নাম কি?
অনিল চক্রবর্তী।
আপনার বাড়ি?
এখানেই বাড়ি।
নাম কি বাড়িটার?
বাড়িতে কোনো নাম গন্ধ নেই।
আরে, এলাকাটার নাম বলুন।
এটা শরৎনগর।
আচ্ছা, শিব মন্দির।
শিব মন্দির, শরৎনগরবাসী।
কি সমস্যা?
এই সমস্যা জলের।
কি সমস্যা?
জলের সমস্যা।
কতদিন ধরে এই অবস্থা?
আচ্ছা, 35 বছর থেকে।
হ্যাঁ, আপনারা প্রধানকে জানিয়েছেন?
এই সমস্যা। প্রধান টধান সবাই এখানে আসছে।
কি বলছে ওরা?
এই যে এখন এক প্রধান আসলো, এসে দেখে গেল যে আমি আসতেছি।
আচ্ছা।
প্রত্যেকবারই বর্ষার সময় এসে দেখে যায়।
पेदुङ पुलिस चेकपोस्टले आज क्षेत्रको विभिन्न ठाउँहरूमा स्पिड ब्रेकर लगाउने कार्य गरेको छ। पेदुङ 21 माइलदेखि सेन्ट जोस परिसरसम्ममा आठवटा क्षेत्रमा उक्त स्पिड ब्रेकर लगाइएको छ भने जसले गर्दा आम मानिसहरूलाई धेरै सुविधा पुगेको दावी गरिएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको श्रमिक संगठन हिमालयन प्लान्टर वर्कर्स युनियनले चिया श्रमिकहरूको समस्यालाई मध्यनजर गर्दै आज दार्जिलिङमा विशेष सभाको आयोजना गरेको थियो। गोरामुमो दलीय कार्यालयमा आयोजना गरिएको उक्त सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सभामा श्रमिकहरूको विभिन्न समस्यालाई लिएर चर्चा गरिएको बताइएको छ। सो अवधि जीटीए रिलिफ फन्डमा जम्मा भएको कोष पनि श्रमिकहरूलाई प्रदान गरिनुपर्ने माग दोहोर्याउँदै यसको निम्ति उचित व्यवस्था गरिनुपर्ने आह्वान श्रमिक संगठनले गरेको छ।
विशेष आज हामी हिमालयन प्लान्टेसन वर्कर्स युनियन केन्द्र कमिटीको एउटा सभा बस्यौँ यहाँ दार्जिलिङ ब्रान्च अफिसमा। विशेष यो सभा बस्नुको औचित्य चाहिँ के हो भनेदेखि यो जुन कोभिड-19 कोरोना भाइरस जब को सङ्क्रमण जब फैलिएर जब लकडाउन सुरु भयो, त्यहाँदेखि पश्चात हामीहरू यसरी टेलिफोनिक सम्पर्क गरेर कतिवटा कामहरू चिया बगानको श्रमिकहरूको निम्ति के कामहरू गर्ने काम गरिरहेका थियौँ। तर यसरी सभा बसेर सबै शाखा प्रशाखा समष्टिका साथीहरूले लिएर सभा बस्न सकेका थियौँ र उहाँहरूको कतिवटा कुराहरू हामीले टेलिफोनद्वारा मात्रै प्राप्त गर्न सकिरहेको थियौँ। यो जम्मै विषयहरूलाई लिएर आज एउटा सभा सम्पन्न गरियो। र विशेष गरी के हो भनेदेखि अहिले विशेष बगान पहाडको चिया बगानहरूमा विशेष बन्सल ग्रुप एन्ड कम्पनीको जति पनि चिया बगान 14 वटा चिया बगानहरू छ, त्यहाँ ठुलो समस्या भइरहेको छ र यस विषयमा के कसो गर्नुपर्ने अनि यो जुन लकडाउन अर्थात् कोरोना भाइरसको यो अवधिमा जति पनि हाम्रो दार्जिलिङको चिया बगानको श्रमिकहरूसँग भेटघाट गर्ने क्रम अनि प्रत्येक समष्टि चिया बगानमा प्रत्येक समष्टिका साथीहरूसँग र चिया श्रमिकहरूसँग जुन हाम्रो दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूले त्यहाँको भलाकुसारी गर्दै प्रत्येक समष्टिहरूमा जानुभएको थियो र त्यो जाँदाखेरि त्यहाँ हाम्रो साथीहरूको के कस्तो रहेछ र त्यहाँ कस्तो प्रकारको त्यहाँ साथीहरूले उहाँहरू त्यो उहाँको त्यो जुन कार्यदेखि के कस्तो छ भनेर त्यो विषयमा हामीले एउटा समीक्षा गर्नुको लागि पनि हामीले एउटा आज सभा राखेको हो। र अति नै चिया बगानको प्रत्येक चिया बगान हाम्रो 87वटा चिया बगानमा मोटामोटी यो लकडाउन पिरियडमा जम्मै चिया बगानमै प्रायः हाम्रो अध्यक्ष श्री अजय एडवर्डज्यू प्रथम चरणमा मास्क, ग्लोभ्सहरू र सेनिटाइजर लिएर प्रत्येक आफै स्वयं आफू चिया बगान कुना काप्चेमा गएर जुन श्रमिकहरूलाई प्रदान गरेर यो सङ्क्रमणदेखि जोगाउनुको निम्ति जुन प्रयास गर्नुभयो र त्यसको निम्ति समग्र चिया बगानको श्रमिकहरूको पक्षबाट साथै हामी एचपिडब्ल्यूको शाखा प्रशाखा समष्टिदेखि लिएर केन्द्र कमिटीको पक्षबाट उहाँलाई मुरी मुरी धन्यवाद नदिई सक्दैनौँ। र उहाँको जुन महान कार्य जुन प्रकारले उहाँले जुन निस्वार्थ रूपमा जुन प्रकारले काम गर्नुहुँदैछ आज र यो देख्दाखेरि हामी त के हामी समाज सेन्ट्रल कमिटी होइन, हामी तलका श्रमिकहरू पनि यति साह्रो यस्तो उहाँहरूकोमा एक प्रकारको मनमा यस्तो भएर फिल भइरहेछ कि अजय एडवर्ड, अजय एडवर्ड, अजय एडवर्ड के हो? र विपक्षीको साथीहरूले उहाँहरूलाई विभिन्न प्रकारको लाञ्छना लाउँछ। तर हामी हाम्रो जुन इतिहासमा राजनैतिक इतिहासमा अहिलेसम्म अजय एडवर्ड जस्तो मान्छे हामीले कहीँ पाउन सकेको थिएनौँ। उहाँ कुनै पनि एमएलए पनि होइन, एमपी पनि होइन, तर उहाँ एकजना बिजनेसम्यान आफ्नो गोजीको पैसा लाएर प्रत्येक समष्टिभित्र कुना काप्चामा हाम्रो गरिबभन्दा गरिब श्रमिकहरूको घर घरमा पुगेर उहाँले सेवा पुर्याउनु भएको छ, रिलिफहरू प्रदान गर्नुभएको छ। र बाहिरबाट क्वारेन्टाइन जस्तो यो बाहिर घर फर्किने क्रममा बाहिर अलपत्र पर्ने हाम्रो पहाडको भाइ बहिनीहरू, नानीहरू, दिदीभाइ दाजुबहिनीहरूलाई पनि उहाँले कतिपय आर्थिक हेल्प गरेर दार्जिलिङमा ल्याउने काम पनि गरिरहेको छ। त्यस पश्चात जति सबै घरमा फर्किने क्रम जारी भइ आइसकेपछि फेरि सबैले जुन यो यसको क्वारेन्टाइनमा बस्नुपर्ने जुन आवास जुन चाहिँ नियम छ त्यो नियमअनुसार सबै क्वारेन्टाइनमा बसेपछि हामी एचपिडब्ल्यूलाई उहाँले एउटा दायित्व दिनुभएको थियो कि उहाँसँग जोगाजोग गर्ने, त्यो हाम्रो क्वारेन्टाइनमा बस्ने भाइ बहिनीहरू कमान कमानमा कस्तो कुन अवस्थामा बसेको छ, के कस्तो समस्याहरू छ, उहाँहरूसँग गएर भेट गरिदिने भनेर हामी एचपिडब्ल्यूलाई उहाँले भेट सँगसँगै उहाँले केही राहत पनि दिने एउटा जुन हामीलाई एउटा जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारीको आधारमा हामी एचपिडब्ल्यू दिन रात गरेर कमसेकम हामी हप्ता 15 दिनभित्रमा 400देखि 500 भन्दा बेसी 4000 सम्झिनुहोस् हजारमा मान्छेहरूलाई भेटघाट गरेर क्वारेन्टाइनमा बस्नेहरू। तर उहाँहरूलाई जुन हामीले उहाँले अझै एडवर्डज्यूले जुन हामीलाई आदेश दिनुभएको थियो, उहाँसँग जुन भेटघाट गर्दा उहाँहरू अति नै खुसी हुनुभएको छ। त्यसले गर्दामा आज अरू कहीँ केही छुटपुट भयो कि भनेर हाम्रो साथीहरूसँग त्यो हामीले एउटा जोगाजोग गर्नुको लागि पनि मिटिङ गरेको हो। र यो जुन कोरोना भाइरस जुन सङ्क्रमण फैले पश्चात यो जिटिएको चेयरम्यान रिलिफ फन्डमा जुन 2.5-3 करोड रुपियाँ जम्मा भएको छ, यो पैसा श्रमिकहरूको निम्ति, प्रत्येक श्रमिकहरूलाई बाँड्नु, श्रमिकहरूको समस्याको निम्ति कुन चाहिँ कन्ट्र्याक्टर, टिचर, बिजनेसम्यान सबले त्यो रिलिफ फन्डमा पैसा जम्मा गरिदिएको छ र आज 2.5-3 करोड रुपियाँ भएछ। र त्यो विषयमा हामीले त्यो श्रमिकहरूलाई बाँड वितरण गरिदिनुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ, तर उहाँहरूले त्यो अहिलेसम्म वितरण गर्नु भएको छैन। र हालमा धेरै च्यानलहरूमा देखिँदैछ कि त्यो चिया बगान श्रमिकहरूको एकाउन्टहरू जम्मा गर्नु, एकाउन्ट नम्बर दिनु भन्ने कुराहरू उहाँहरूले जुन प्रकारले बगान बगानमा गएर उहाँको ट्रेड युनियनको साथीहरूले भन्दैछ। र त्यस्तो त तपाईँहरूले 105 दिनको जुन आन्दोलन पिरियडको जुन 105 दिन थियो, त्योभन्दा अगाडि पनि तपाईँहरूले आधार कार्ड बुझा, एकाउन्ट नम्बर बुझा, कुनै के बुझा भनेर भनेकै हो, तर त्यो 105 दिनको पनि एक पैसा पाउनु सकेन। यदि तपाईँहरूले त्यो पैसा सबैको हाम्रो श्रमिकहरूको पासबुक पनि छैन, कतिजना श्रमिकहरूको पासबुकहरू छैन, एकाउन्ट नम्बरहरू छैन र त्यो गर्दा ठुलो समस्या हुन्छ। त्योभन्दा अगाडि कतिपय तपाईँहरूले बगान बगानमा गएर कसैलाई क्यास बाँड्नुभयो, छाता बाँड्नुभयो अरे, कुनै के बाँड्नुभयो अरे, इन्डिभिजुअल गएर। अब त्यस्तै प्रकारले तपाईँले त्यहाँको क्लर्कहरूसँग सम्पर्क गरेर चिया बगानको को को वर्कर्सहरू त्यो को कतिजना त्यो डिटेल्स पाउनुहुन्छ, तपाईँले गएर क्यासै बाँडिदिनुहोस्, त्यो सुबिस्ता हो। अर्को कुरो एकाउन्टमा डिपोजिट भइसकेपछि कतिवटा गार्डनको मान्छे फेरि जानुपर्छ माथि ब्याङ्कबाट विथड्र गर्नुको लागि, त्यो समस्या चाहिँ ठुलो समस्या भएर जान्छ। त्यसले गर्दामा हामी तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्छु कि त्यो एकाउन्टमा होइन, क्यास बाँडिदिनुहोस्। र अर्को कुरो एकाउन्ट एकाउन्ट भनेर तपाईँहरूले पहिला 105 दिनको जस्तो पनि तपाईँहरूले नगरिदिनुहोस्। र यही कुराहरू चाहिँ तपाईँहरूलाई हामी यो कुरा चाहिँ हामी जानकारी गराउँदै बाँकी जति पनि कुराहरू चाहिँ यहाँ हाम्रो जेनरल सेक्रेटरी श्री एसके लामाज्यूले बताए।